सबै सरहरूमा म्याडमहरूमा नमस्कार। आज यस जितपुर सिमरा उपमहानगरपालिकाको अन्तर्गत पर्ने श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय फतेपुरले आज भन्दा 2 दिन अगाडिदेखि यो कार्यक्रम एकीकृत पाठ्यक्रमको बारेमा अभिमुखीकरण कार्यक्रम राखेको रहेछ। यो कार्यक्रममा मैले पनि सहभागी हुन पाउँदा र मलाई पनि यहाँ पार्टिसिपेटेड गर्न पाउँदा मलाई धेरै ज्यादै खुसी लागेको छ। र यस कार्यक्रमले हिजोका दिनमा जो हामीले पुरानो पाठ्यक्रममा भएका कुराहरूको सोल्युसनदेखि लिएर अहिले अब एकीकृत पाठ्यक्रममा के गर्नुपर्छ, कसरी गर्नुपर्छ, अब हामीले जानुपर्ने कसरी, यो नयाँ अवधारणा आएको हुँदा हामीहरू अलमलमा परेका थियौँ। त्यसो हुँदा यस विद्यालयका प्रज्यूले, यहाँका शिक्षक साथीहरूले एउटा एकदमै राम्रो टिममेट बनाउनु भएको रहेछ, जसको कारण यो पाठ्यक्रम एकीकृत पाठ्यक्रमलाई अगाडि कसरी लाने, यसको बारेमा यो नयाँ अवधारणालाई हामीले कसरी भोलि विद्यार्थी भाइबहिनीहरूलाई, विद्यार्थी भाइबहिनीहरूको सिकाइ उपलब्धि स्तर बढाउनुको लागि कसरी हामीले जाने भनेर हामी आफै अलमलमा थियौँ। हाम्रो उपमहानगरपालिकाद्वारा पनि यस्ता कार्यक्रमहरू विगतको 2077 सालको शैक्षिक सत्रमा यो कार्यान्वयन भएको भए तापनि हामीले गरेका थिएनौँ। तर अहिले आजको दिनमा अब तपाईँ हामी मिलेर अब यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने हो, कसरी लानुपर्ने हो भन्ने कुरामा यो जो 5 दिने जो अभिमुखीकरण कार्यक्रम छ यसलाई चाहिँ फलदायी रूपमा अगाडि बढाउनुको लागि जो यो हामी मेहनत गरिरहेका छौँ यो फलदायी होस् भन्ने म चाहन्छु, कामना गर्न चाहन्छु। र आज एकीकृत पाठ्यक्रमको बारेमा जो यो भित्र रहेका विषयवस्तु जो इन्टरडिसिप्लिनरी, मल्टिडिसिप्लिनरी, कार्यघण्टा, पाठ्यघण्टा, पोर्टफोलियो जो कुराहरू हामीले गऱ्यौँ, यी कुराहरूलाई पनि कार्यान्वयन तपाईँहरूले अगाडि बढाउनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र यहाँको जो साथ, जो एक्टिभ पार्टिसिपेसन छ यसलाई मैले एकदमै अन्तरात्मादेखि नै तपाईँहरूको यो सक्रिय सहभागितालाई म सेल्युट गर्न चाहन्छु। र तपाईँले जो 5 दिनमा जो जे जस्ता विषयवस्तुहरू तपाईँहरूले लिनुहुन्छ यसलाई चाहिँ आफ्नो कार्यकक्षमा, कार्यथलोमा, कक्षा कोठामा लानुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। यसलाई पक्कै पनि यही कक्षा कोठामा, यही हामीले जो कार्यशालामा सीमित नराखिकन आफ्नो दैनिक जीवनमा जो तपाईँहरूले पठन पाठन गराउने विषयवस्तु छन् ती विषयवस्तुमा ट्रान्सफर्मेसन, स्थानान्तरण गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यस फलदायी कार्यक्रमलाई अझ फलदायी बनाउनुको लागि जब तपाईँहरूले आफ्नो बालबालिकाको लागि कक्षा कोठामा लानुहुनेछ, बालबालिकाको जो बिहेभियरलाई परिवर्तन गर्नुहुनेछ, जो व्यवहार कुशल सिपहरू तपाईँहरूले यहाँ को परिचर्चा छलफल गर्नुभयो यसलाई अझै निखारतापूर्ण तरिकाले कक्षा कोठामा लानुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। यहाँ विभिन्न विषयहरूका कुराहरू गरेको छ, जस्तै पहिलेको पाठ्यक्रम र अहिलेको पाठ्यक्रममा धेरै परिवर्तन आएको छ। पहिले उद्देश्यका कुरा गरिन्थे भने अहिले सक्षमताका कुरा गरेका छन् र अहिले यसमा नयाँ कुरा भनेको व्यवहार सफ्ट स्किलको कुरा गरेको छ, व्यवहार कुशल सिपहरूको कुरा गरेको छ। यी व्यवहार कुशल सिपहरूलाई पनि तपाईँहरूले आफूसँग रहेको जो हार्ड स्किल छ त्यो हार्ड स्किलसँगै सफ्ट स्किल आफ्ना बालबालिकाहरूमा लानुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यस कार्यक्रमको अपेक्षा पनि त्यही छ। र जो सक्षमताहरू त्यहाँ टार्गेट गरेका छ ती बालबालिकाहरूमा ती सक्षमताहरू पनि परिपूर्ति हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु, सम्मानका साथ लिएको छु र यहाँ मलाई सहभागिता गराउनु भयो, यसको लागि पनि म एकदमै कृतज्ञता तथा धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमले सफलता लियोस् भन्दै मैले आफ्नो आजको भनाइहरू यहीँ टुङ्ग्याउँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।